चैत्र 19 गते संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपतिसँग सिफारिस गर्ने मन्त्री परिषदको निर्णय।
साल चैत 19 गते बिहिबार अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशनका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
सांसदसँगको संवादमा प्रधानमन्त्रीका 3 सन्देश, शासकीय सुधार र समान बजेटमा जोड।
पहिलो वर्ष हामीले सुशासन कायम गर्न सक्यौँ भने त्यो चाहिँ उत्तम हुन्छ, हामी त्यतातिर लाग्छौँ।
शासकीय सुधारमा सरकारको सक्रियता, मन्त्रीहरू विभागीय कार्ययोजना कार्यान्वयनमा व्यस्त र नेपाली कांग्रेसमा समानान्तर सत्ताको अभ्यास।
कार्यक्रम सुरु गरौं मन्त्री परिषदको बैठक सम्बन्धी प्रसंगबाट। सरकारले संघीय संसदका दुवै सदनको अधिवेशन आगामी चैत्र 19 गते आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिनुभयो।
साल चैत 19 गते बिहिबार अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशनका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात पहिलो पटक प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्न लागि हो। निर्वाचन अघि नै राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको थियो। मन्त्री परिषदले संविधान संशोधनका लागि आवश्यक बहस पत्र तयार गर्न एक उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री बालेन शाहका नवनियुक्त राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा सो कार्यदल गठन गरिएको हो। कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू रहने व्यवस्था गरिएको प्रवक्ता पोखरेलले बताउनुभयो।
प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
यसैबीच मन्त्री परिषद बैठकले पूर्व सांसद असीम शाहलाई प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। नवनियुक्त सल्लाहकार शाहकै नेतृत्वमा रहने कार्यदलले राजनीतिक दलहरूसँग समन्वय गरी संविधान संशोधनको खाका र बहसका विषयहरू समेटेर प्रतिवेदन पेश गर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकको शासकीय सुधार र विकास निर्माणमा सन्तुलन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कोशी र कर्णाली प्रदेशका प्रतिनिधि सभा सदस्यहरूसँग आयोजित छलफलमा उहाँले आगामी बजेट विनियोजनमा कुनै पनि क्षेत्रलाई अन्याय हुन नदिने स्पष्ट पार्नुभयो। निर्वाचन क्षेत्रका विद्यमान समस्या र समाधानका उपायबारे सांसदहरूसँग राय लिँदै प्रधानमन्त्री शाहले पहिलो वर्ष सरकारको मुख्य ध्यान शासकीय सुधारमा केन्द्रित रहने र तत्कालका समस्या समाधानका लागि प्रधानमन्त्री कार्यालयसँग समन्वय गर्न निर्देशन दिनुभयो। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
बिहान 10 बजेदेखि सुरु भएको झण्डै 2.5 घण्टा लामो छलफलमा कोशी र कर्णालीका सांसदहरूले आफ्ना क्षेत्रका समस्याहरूको फेरिस्त प्रधानमन्त्री सामु राख्नु भएको थियो। छलफलमा सत्तारूढ रासोपा मात्र नभई प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूको पनि उल्लेख्य उपस्थिति थियो। छलफलको मुख्य एजेन्डा थियो जिल्लाका अधुरा आयोजना, बजेटको अभाव र जनताको प्रत्यक्ष सरोकारका विषय। नेकपा एमालेका सांसद छुहाङ नेम्वाङले इलाममा सडक सञ्जाल विस्तार भए पनि पुल नहुँदा जनताले भोग्नु परेको शास्तिबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भयो भने कांग्रेस सांसद निष्कल राईले कृषि र पर्यटनलाई केन्द्रमा राख्न सुझाव दिनुभयो। तर यो छलफलको सार कस्तो छ त? झापा क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद शम्भु प्रसाद ढकाल।
प्रधानमन्त्रीले एउटा उन्नत लोकतन्त्रको अभ्यास गरेको देखिन्छ। सबै सांसदहरूसँग उहाँको छलफल, आफ्ना जनप्रतिनिधिहरू, जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूसँगको सुझाव लिन खोजेको चाहिँ देखियो समग्रमा। त्यस्तो अब लगभग अधिकांश सांसदहरूको कुरा उस्तै थियो। अब जस्तो पहाडतिरको अलिक फरक समस्या, तराईतिरको अलिक फरक समस्या, अब विशेषतः अहिले जस्तो मेरै कुरा गर्नुहुन्छ भने अहिले झापामा चाहिँ अब यो असिना पानी हावा हुन्डरीले चाहिँ मकै नोक्सान गरेको, झापा चाहिँ झापा गाउँपालिका, बाह्रदशी गाउँपालिका नेपालको सबैभन्दा बढी मकै फल्ने ठाउँ र अहिले चाहिँ त्यो हावा पानी हुरीले एकदमै ध्वस्त पारेको अवस्था छ। अब कहिले पनि किसानहरूले चाहिँ क्षतिपूर्ति नपाउने, राहत नपाउने, होइन उहाँले अब धेरै कुरा भन्दा पनि ठिक छ। अब हामी चाहिँ बजेटकै कुराहरूमा पनि हिजो चाहिँ कस्तो थियो भने प्रभावशाली नेताहरू, प्रधानमन्त्रीहरूले आफ्नो क्षेत्रमा धेरै बजेट लाने अन्त नदिने जस्ता कुराहरू पनि उठाएको थियो। उहाँले के भन्नुभयो, कमसेकम पहिलो वर्ष हामीले सुशासन कायम गर्न सक्यौँ भने त्यो चाहिँ उत्तम हुन्छ, हामी त्यतातिर लाग्छौँ र बजेट निर्माणमा त्यस्तो खालको हुँदैन। जस्तो म महोत्तरीको मान्छे, मेरो कार्यक्षेत्र काठमाडौँ, काठमाडौँबाट मेयर पनि बने, यहीँ बसिरहेको छु र झापाबाट चुनाव जितेँ।
3वटा जिल्ला चाहिँ मेरो नजिकै छ। अब मैले 3टा जिल्लालाई मात्रै हेर्ने हो र होइन नि, 77वटा जिल्ला मेरो लागि समान हो। त्यसले गर्दा त्यस्तो खालको गतिविधि क्रियाकलाप मबाट हुँदैन र चाहिँ भोलि चाहिँ योजना बजेट बनाउने क्रममा, योजना निर्माण गर्ने क्रममा फेरि हामी छलफल गरेर सरसल्लाहबाटै गर्छौँ। यो देश हाम्रो मेरो हाम्रो सबैको साझा हो, सबैतिर समानुपातिक ढङ्गबाट आवश्यकताको आधारमा हामी चाहिँ काम गर्नुपर्छ, प्राथमिकता छनौट गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो अन्त्यमा।
कर्णालीका सांसद र प्रधानमन्त्री बीच भएको भेटका बारेमा जानकारी दिँदै जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र साई।
4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज यथाबाट सम्पत्ति असुलुपर गरेर र सहकारी पीडितको पैसा तिराउनुस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको 3 पुस्ते सम्पत्ति असुलुपर गरेर पीडितको पैसा असुलुपर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव।
सांसदहरूको कुरा सुनिसकेपछि प्रधानमन्त्री शाहले सांसदहरूलाई आफ्ना क्षेत्रका समस्या र समाधानका उपाय सहितको लिखित प्रस्ताव ल्याउन आग्रह गर्नुभएको छ। उहाँले आगामी बजेटमा पहुँचका आधारमा नभई आवश्यकता र प्राथमिकताका आधारमा बजेट बाँडफाँड गरिने प्रतिबद्धता जनाउनु भएको थियो। छलफलमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सांसदहरू भने अनुपस्थित रहनु भएको थियो। प्रधानमन्त्रीले भोलि अन्य प्रदेशका सांसदहरूसँग पनि यसै गरी संवाद गर्ने कार्यतालिका रहेको छ। समग्रमा प्रधानमन्त्री बालेन्द्र शाहले दलगत राजनीति भन्दा माथि उठेर विकासका साझा एजेन्डामा सबै पक्षका सांसदहरूलाई सहभागी गराउनुले नेपाली राजनीतिमा एक सकारात्मक र आशलाग्दो संकेत गरेको छ। सत्ता र प्रतिपक्षका जनप्रतिनिधिहरू एउटै टेबुलमा बसेर आफ्नो क्षेत्रका समस्या र आवश्यकताका बारेमा खुला छलफल गर्नुले आगामी बजेट तल्लो तहका जनताको वास्तविक मागका आधारमा हुने विश्वास जगाएको छ। प्रधानमन्त्रीको यो समन्वयकारी भूमिका र सांसदहरूको सक्रिय सहभागिताले संघीयतालाई बलियो बनाउनुका साथै समृद्ध नेपाल निर्माणको दिशामा एउटा महत्त्वपूर्ण इँटा थप्ने अपेक्षा गरिएको छ।
नवगठित सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजना कार्यान्वयनका लागि नवनियुक्त मन्त्रीहरूले आफ्नो सक्रियता बढाउनु भएको छ। कार्यभार सम्हालेको केही दिनभित्रै मन्त्रीहरूले विभागीय ब्रिफिङ लिने, स्थलगत निरीक्षण गर्ने र सेवा प्रवाहलाई चुस्त बनाउने कार्यलाई तीव्रता दिनुभएको छ। यसै क्रममा आज गृह, अर्थ, सञ्चार तथा श्रम मन्त्रालयका तर्फबाट महत्त्वपूर्ण निर्णय र निर्देशनहरू जारी भएका छन्। प्रस्तुत छ सो सम्बन्धी एक रिपोर्ट।
गृहमन्त्री सुदन गुरुङले आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्नुभएको छ। सो अवसरमा प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै गृहमन्त्री गुरुङले सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले व्यावसायिक निष्ठाका साथ कार्य सम्पादन गरेकोमा प्रशंसा गर्नुभयो। उहाँले प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने प्रश्न पार्नुभयो। संगठनको सुदृढीकरण, वृत्ति विकास र पदोन्नतिलाई वैज्ञानिक एवं कार्य सम्पादनका आधारमा बनाइने उहाँले प्रश्न पार्नुभयो। गृहमन्त्री गुरुङले नागरिकसँगको सम्बन्ध सुमधुर बनाउन र प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिन आग्रह गर्दै विपद व्यवस्थापनमा प्रहरीलाई थप स्रोत साधन सम्पन्न बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले हुलाक सेवालाई समय सापेक्ष र प्रभावकारी बनाउँदै स्मार्ट हुलाकको अवधारणा अघि बढाउन निर्देशन दिनुभएको छ। हुलाक सेवा विभागद्वारा आयोजित कार्यक्रममा 3 नयाँ हुलाक टिकट जावादाम, धुरकोट दरबार र नृसिंह अवतार नाचको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गर्दै मन्त्री तिमल सिन्हाले राष्ट्रिय पहिचानको संरक्षणमा हुलाक टिकटको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सरकारको 100 बुँदे मार्गचित्र अनुरूप कामको गति बढाउन आवश्यक रहेको भन्दै मन्त्री तिमल सिन्हाले जनतामा आशा जगाउने गरी सकारात्मक कामको थालनी गर्न विभागले कार्ययोजना पेश गर्नुपर्ने औल्याउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रलाई राज्यको सहयात्रीका रूपमा व्यवहार गरिने आश्वासन दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँगको भेटमा उहाँले आफू अर्थतन्त्रको जहाज मोडेर देशलाई नयाँ गति दिन आएको उल्लेख गर्नुभयो। उहाँले आफू भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने प्रश्न पार्नुभयो। उद्योगी व्यवसायीहरूलाई अब कामको सिलसिलामा अनावश्यक लाइन लाग्नुपर्ने वा थुनिनुपर्ने अवस्थाको अन्त्य हुने उहाँले प्रश्न पार्नुभयो। यद्यपि नियोजित रूपमा आर्थिक बेइमानी गर्नेहरूप्रति सरकार निर्मम हुने उहाँको चेतावनी थियो। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि ठूलो राहतको घोषणा गरेको छ। श्रम मन्त्री दीपक कुमार शाहको उपस्थितिमा बसेको बैठकले आजैका मितिदेखि आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाएको छ। यसअघि प्रचलनमा रहेको झन्झटिलो टोकन प्रणाली खारेज गरिएको छ। आवश्यक कागजात पुगेका आवेदकले सोही दिन श्रम स्वीकृति र पुनः श्रम स्वीकृति पाउने सुनिश्चितता विभागले गरेको छ। शासकीय सुधारको 100 बुँदे कार्यसूची कार्यान्वयन गर्ने क्रममा यो कदम चालिएको मन्त्री शाहले स्पष्ट पार्नुभयो।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह थप चुलिएको छ। पुस मसान्तमा सम्पन्न विशेष महाधिवेशनपछि दुई चिरामा विभाजित झैं बनेको काङ्ग्रेसमा अहिले समानान्तर गतिविधिले उग्र रूप लिएको छ। एकातिर गगन थापा नेतृत्वको संस्थापन पक्ष छ भने अर्कोतिर शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको गठजोड। भोलि धुम्बाराहीको एक होटलमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाउनु भएको 14औं महाधिवेशन निर्वाचित केन्द्रीय समितिको बैठकले काङ्ग्रेसको विवादलाई थप उत्कर्षमा पुर्याएको छ।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखकको पक्राउसँगै पार्टीभित्रको आन्तरिक कलह नयाँ मोडमा पुगेको छ। सोमबार धुमाराई र सानेपामा देखिएका अलग अलग गतिविधिले देशकै ठूलो लोकतान्त्रिक दल विभाजनको संघारमा पुगेको त होइन भन्ने आशंका जन्माएको छ। फागुन 21 को निर्वाचन परिणामपछि रक्षात्मक बनेको काङ्ग्रेसभित्र अहिले दुई स्पष्ट धार देखिएका छन्। एकातिर पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाको समूहले धुमाराईमा आफ्नो शक्ति प्रदर्शन गरेको छ भने अर्कोतिर सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा सहितको संस्थापन पक्ष सानेपामा रणनीति बुन्न व्यस्त छ। आज धुमाराई स्थित एक होटलमा खड्का र कोइराला समूहले नवनिर्वाचित सांसदहरूका लागि बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गर्यो। निर्वाचन आयोग र अदालतको आदेशपछि आफूलाई संस्थापन दावी गर्ने गगन थापा पक्षले यसलाई समानान्तर गतिविधिको संज्ञा दिएको छ। विशेष गरी रमेश लेखक पक्राउ परेपछि खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेपछि विवाद चुलिएको हो। संस्थापन पक्षले यसलाई अनुशासनको उल्लङ्घन मानेको छ भने इतर पक्षले यसलाई स्वाभाविक प्रक्रिया भनेको छ। नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र यस्ता छलफल हुनु नौलो कुरा नभएको बताउँदै काङ्ग्रेसमा यस्ता बैठक र भेटघाट भइरहने पुरानै अभ्यास भएकाले यसलाई अन्यथा लिनु नपर्ने बताउनुभयो। धुमाराईको कार्यक्रममा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको प्रस्तुति निकै आक्रामक देखियो। उहाँले आफूलाई अझै पनि जिम्मेवार पदकै हैसियतमा उभ्याउँदै नवनिर्वाचित सांसदहरूलाई संसदमा सशक्त भूमिका खेल्न निर्देशन दिनुभयो।
आदर्श सिद्धान्तलाई जनताको हक हितलाई शिरमा राखेर तपाईँहरू प्रतिस्पर्धामा पनि अब्बल हुनुहुनेछ, प्रस्तुतिमा पनि अब्बल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी, त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ।
उता पार्टी मुख्यालय सानेपामा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा छलफलमा जुट्नु भएको छ। खड्काले कार्यवाहक सभापतिको हैसियत प्रयोग गरेकोमा संस्थापन पक्ष रुष्ट छ। पार्टीको अनुशासन समितिको बैठक समेत बोलाइएको छ, जहाँ खड्कालाई कारवाही गर्ने विषयमा चर्चा भइरहेको बुझिएको छ। निर्वाचनको समयमा मौन बस्नुभएका खड्काले अहिले आएर सक्रियता बढाउनुलाई गगन थापा पक्षले सत्ता कब्जा गर्ने रणनीतिका रूपमा हेरेको छ। नेपाली काङ्ग्रेसभित्रको यो शक्ति सङ्घर्षले आगामी संसदीय राजनीतिमा कस्तो असर पार्छ भन्ने निश्चित छैन, तर रमेश लेखकको पक्राउ र त्यसपछिको ध्रुवीकरणले 14औं महाधिवेशन पछिको काङ्ग्रेस इतिहासकै कठिन मोडमा पुगेको संकेत भने प्रष्ट रूपमा बुझ्न सकिन्छ। यो खिचातानीका बीच संस्थापन पक्षले अब अनुशासनको डण्डा चलाउने तयारी गरेको छ। कार्यवाहक सभापति दावी गर्ने खड्काको क्रियाशील सदस्यता नवीकरण नगर्नेदेखि अनुशासनको कारवाहीसम्मका कुरा उठेका छन्। एकातिर कारवाहीको धम्की, अर्कोतिर बहुमत जुटाउने कसरत। चैत 22 गते सर्वोच्च अदालतले दिने फैसलाले काङ्ग्रेसको यो विवादलाई कुन मोड दिने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ।
सरकारले यही चैत 19 गते बिहिबार दिउँसो 2 बजे संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले संविधान संशोधन बहसपत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको अध्यक्षतामा राजनीतिक दलहरूको प्रतिनिधित्व सहित कार्यदल गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताउनुभयो। मन्त्री पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुरूप राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहसपत्र तयार गरिने बताउनुभयो। यस्तै पत्रकारहरूको जिज्ञासामा प्रवक्ता पोखरेलले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको कार्यान्वयन कानून सम्मत भएको बताउनुभयो। मन्त्री पोखरेलले भदौ 24 गतेको घटनामा संलग्नहरू धेरै पक्राउ परिसकेको र 23 गतेको घटनाको कोही पनि पक्राउ नपरेको अवस्थामा सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गरेको बताउनुभयो।
24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ, धेरैजनालाई मुद्दा चलिसकेको छ र 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पनि पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसले 23 गते अझ हाम्रो मूल हामी अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन छ त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा धेरै कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ।
मन्त्री पोखरेलले 24 गतेको घटनाको जाँचबुझ गर्न छुट्टै समिति बनाउने विषयमा कानूनी परामर्श भइरहेको पनि बताउनुभयो। यस्तै सरकारले ब्रिज कोर्स नगर्न जारी सूचनाको बारेमा मन्त्री पोखरेलले तत्कालका लागि एसईई दिने विद्यार्थीहरूलाई लक्षित गरी कक्षा 11 मा भर्ना गर्न भन्दै लिइने कोर्सहरू रोक्ने निर्णय भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले संघीय सांसदहरूसँग चरणबद्ध छलफल आरम्भ गर्नुभएको छ। उहाँले आज सिंहदरबारमा कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न राजनीतिक दलका सांसदहरूसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री शाहले सम्बन्धित क्षेत्रका समस्या र मुद्दा तथा काम गर्न सकिने सम्भावनाका बारेमा सांसदहरूसँग छलफल गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले जानकारी दिनुभयो। प्रत्येक सांसदले क्षेत्रगत रूपमा आफ्नो समस्या राखेको सांसद चौधरीले जानकारी दिनुभयो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईको माग गरिएको दुई छुट्टा छुट्टै बन्दी प्रत्यक्षीकरण रिट निवेदनमा कारण देखाउ आदेश दिएको छ। पूर्व प्रधानमन्त्री पत्नी राधिका शाक्यले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले जनाएको छ। त्यसैगरी सर्वोच्च अदालतले नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामुक्त गर्न माग गर्दै दायर बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा पक्राउ गर्नुको आधार र कारणसहित लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले आज कारण देखाउ आदेश गर्दै सूचना पाएको मितिले 3 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको छ। पूर्व गृहमन्त्री लेखककी पत्नी यशोदाले आफ्नो पतिलाई गैरकानूनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै हिजो सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्नुभएको थियो। नागढुङ्गा मुगलिन सडक भोलिदेखि 3 दिन रातिको समयमा बन्द गरिने भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 4 घोप्टे भिर लगायत स्थानमा सडक स्तर उन्नति गर्न भोलि चैत 17 देखि 19 गतेसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गर्न लागि इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। पटक पटक सवारी आवागमन बन्द गर्दा यात्रामा कठिनाई भोग्नु परेको भन्दै सडक आयोजनाले अत्यावश्यक बाहेक सबै सवारी साधन रोक्ने निर्णय गरेको हो। सरकारले समग्र कार्य सम्पादनलाई नतिजामुखी र जवाबदेही बनाउन नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने घोषणा गरेको छ। स्पष्ट मार्गचित्रसहित सरकारले ल्याएको कार्ययोजना कार्यान्वयन गर्न कर्मचारी प्रशासनमा व्यावसायिक सिप र सबैको सहयोग आवश्यक रहेको विज्ञहरूको सुझाव छ। सहकर्मी तुलसी सापकोटाको रिपोर्ट।
सरकारले समय सीमा तोकेर शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको छ। कार्यसूचीमा अबको शासन प्रणालीलाई नतिजामा आधारित शासकीय प्रबन्धमा रूपान्तरण गर्ने घोषणा गरिएको छ। समग्र कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी, मापनयोग्य र जवाफदेही बनाउन तथा नागरिकका जीवनमा प्रत्यक्ष सुधार ल्याउने ढाँचामा रूपान्तरण गर्न नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने भनिएको छ। मुलुकको प्रशासनिक, राजनीतिक र सेवा प्रवाहको क्षेत्रमा आमूल परिवर्तन गर्न भन्दै सरकारले सार्वजनिक गरेको उक्त कार्यसूचीमा 7 दिनदेखि विभिन्न अवधि तोकेर काम गर्ने उल्लेख गरिएको छ। सरकारले समय सीमा समेत निर्धारण गरी स्पष्ट खाका र मार्गचित्र सहित ल्याएको कार्ययोजना कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेको कर्मचारी प्रशासनमा व्यावसायिकता र सिप हुनुपर्ने तथा सबैको सहयोगले मात्रै पूरा गर्न सकिने बताउनुहुन्छ प्रशासनविद काशीराज दाहाल।
राजनीतिमा इमान्दारी, निष्ठा, त्यो सोच, त्यो चाहिँ मार्गचित्र स्पष्ट हुनुपर्छ। राजनीतिले सुधार गर्नलाई अहिले त्यो सोचपत्र त्यो पृष्ठभूमिमा छ। यसलाई कार्यान्वयन गर्ने कर्मचारी प्रशासनमा व्यावसायिकता हुनुपर्छ, सिप हुनुपर्छ, बहुसिप हुनुपर्छ र सबैको एउटा सहयोग र सहकार्यबाट यसलाई लागू गर्नु बाहेक अर्को अहिले विकल्प छैन।
नतिजामा आधारित शासकीय प्रबन्ध कार्यान्वयनका लागि प्रत्येक मन्त्रालयले 7 दिनभित्र प्रमुख 10 कार्य, तिनको समय सीमा, जिम्मेवार अधिकारी र प्रमुख कार्य सम्पादन सूचक सहितको कार्ययोजना तयार गर्ने उल्लेख छ। काम गर्नका लागि निर्धारण गरिएको समय सीमालाई यसको महत्वपूर्ण पक्षको रूपमा हेरिएको छ। काम गर्नेलाई जिम्मेवार बनाउने कुरामा कार्ययोजना प्रभावकारी रूपमा आएको पनि विज्ञहरूको भनाइ छ। तर यी सबै कामहरू पूरा गर्नका लागि चुनौतीका रूपमा रहेका हाम्रो परम्परागत कर्मचारी प्रशासन, सामाजिक प्रवृत्ति, बिचौलियाको समस्या समाधान गरेर अगाडि बढ्न सक्नुपर्ने बताउनुहुन्छ प्रशासनविद काशीराज दाहाल।
यसको सबैभन्दा राम्रो पक्ष भनेको समय सीमा निर्धारण गरेका छ, ऐन कानुन तर्जुमा गरिसक्ने, त्यसलाई चाहिँ लागू गर्ने, त्यसलाई जिम्मेवारी निकाय बनाउने। अब यसको चुनौतीहरू छन्। चुनौती के छ भने हाम्रो कर्मचारी प्रशासन विगतदेखिको यही नै हो। हाम्रो समाजमा यही किसिमका प्रवृत्तिहरू छन्, बिचौलियाहरूको जगजगी नै छ। यो चुनौतीहरू हाम्रो समाजको जुन चरित्र छ, जुन प्रवृत्ति छ, जुन चाहिँ सोच छ, त्यसलाई हामीले बदल्न सक्यौँ भने त्यसलाई राज्यले आफ्नो चाहिँ वैधानिक शक्ति प्रयोग गरेर यसलाई लागू गर्ने दृढ इच्छा सहित हामीले सबैसँग त्यो किसिमको एउटा सहकार्य, समझदारी, साझेदारी गरेर हामीले यी कुराहरूलाई चाहिँ अगाडि बढाउन सरकारले चाहिँ त्यो निष्ठापूर्वक, इमान्दारीपूर्वक, चाहे कुनै दबाव आओस्, चाहे कुनै प्रभाव आओस्, चाहे कुनै कुराको अभाव छ भन्ने कुराबाट होइन, यसलाई हामीले जुन किसिमको कार्यसूची सार्वजनिक गर्यौँ, यसलाई लागू गर्छौँ, तोकेको मितिभित्र प्रतिफल दिन्छौँ भन्ने कमिटमेन्टका साथ कर्मचारी प्रशासनलाई पनि त्यसै अगाडि बढाउनुपर्छ।
व्यावसायिक वृद्धि, परिणाममुखी काम, नतिजामा आधारित शासकीय सुधार गर्ने विषयमा आवश्यक ऐनहरूको निर्धारण र तर्जुमाको समय सीमा समेत तोकिएको छ। सरकारले सुशासनको कार्य गर्न डिजिटल सेवा प्रवाह गर्ने स्पष्ट खाका सहितको सुशासन मार्गचित्रमा अन्तर मन्त्रालय र अन्तर तहबीच देखिएका समस्या समाधानका उपाय, विभिन्न सरकारी निकायले गर्नुपर्ने कार्यहरू कार्ययोजनामा स्पष्ट रूपमा उल्लेख छ। राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गरिने उल्लेख छ। यसरी समयसीमा निर्धारण र सम्बन्धित व्यक्तिलाई समेत जिम्मेवार बनाउने गरी आएको सार्वजनिक शासकीय सुधार सम्बन्धी कार्ययोजना कार्यान्वयनका लागि सबै उत्तिकै जिम्मेवार बन्न सक्नुपर्ने विज्ञहरूको सुझाव छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन यही चैत 19 गतेका लागि आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिसमा चैत 19 गते बिहिबार दिउँसो 2 बजे संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले हुलाक सेवालाई सुदृढ बनाउनु पर्ने बताउनु भएको छ। हुलाक सेवा विभागको कार्यालय बबरमहलमा आज आयोजित कार्यक्रममा पुरातात्विक तथा ऐतिहासिक महत्वका 3 नयाँ हुलाक टिकटमा टाँचा प्रदान गर्दै उहाँले हुलाक सेवा सुदृढीकरणमा जोड दिनुभयो। कार्यक्रममा विभागको स्वीकृत फिलाटेलिक कार्यक्रम अन्तर्गत जावा दाम मुद्रा, धुरकोट दरबार गुल्मी र नृसिंह अवतार नाच, कार्तिक नाच तस्बिर अंकित हुलाक टिकट प्रचलनमा ल्याइएको छ। मन्त्री डाक्टर तिमल सिन्हाले मुलुकका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदा र संस्कृतिको जगेर्ना गर्दै राष्ट्रिय पहिचानको संरक्षण गर्न हुलाक टिकटले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मन्त्री डाक्टर तिमल सिन्हाले सरकारको 100 बुँदे मार्ग चित्र अनुरूप नयाँ ढंगले कामको गति बढाउने गरी कार्ययोजना पेश गर्न विभागलाई निर्देशन दिनुभयो। मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले हुलाक टिकट मार्फत मुलुकका पुरातात्विक तथा ऐतिहासिक सम्पदाको संरक्षण र प्रचार प्रसार गर्न सघाउ पुग्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले आज भेट गर्नुभएको छ। शीतल निवास स्थित राष्ट्रपति भवनमा राष्ट्रपति पौडेलसँग आफ्नो पदावधि सकिन लागेका अवस्थामा प्रधान न्यायाधीश राउतले भेट गर्नुभएको हो। प्रधान न्यायाधीश राउतले यही चैत 18 गते प्रधान न्यायाधीश राउतको यही चैत 18 गते पदावधि सकिँदैछ। साहित्यको उत्थान र संरक्षण गर्ने उद्देश्यले पाखरीबास कला साहित्य समाज धनकुटाले साहित्यिक रचना वाचन कार्यक्रमको आयोजना गरी समाजमा सकारात्मक रूपान्तरणको सन्देश दिन सुरु गरेको छ। कार्यक्रममा धनकुटाका साथै छिमेकी जिल्ला तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाबाट कवि तथा साहित्यकारहरू उत्साहका साथ साहित्यिक कार्यक्रममा सहभागी हुने गरेका छन्। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
पहाडी डाँडाका बिराना सडकहरूमा सयौं गाडीहरूको ताती देखियो।
मैले तपसिलका मानवहरूलाई प्रश्न सोधे। ती मान्छेहरू थिए वकिलहरू, साहित्यकारहरू, वैज्ञानिकहरू, जासुसहरू।
साहित्यको उत्थान र संरक्षण गर्ने उद्देश्यले पाखरीबास कला साहित्य समाजले आयोजना गरेको कार्यक्रममा करिब 3 दर्जन कवि तथा साहित्यकारहरूले विभिन्न विधामा आफ्ना रचना वाचन गरेका थिए।
फगत एक नाम मात्र होइन भने उनको सुन्दर तस्बिर मेरो बायाँ हत्केलाको ऐनामा धप धप बलिरहेको छ।
कवितामा कसैले आफूले भोगेका पीडा दर्शाए भने कसैले महिला पुरुष बीचको विभेद र महिला हिंसा विरुद्धका कविताले गुन्जायमान बनाएका थिए। कतिपयले असमानता र विभेद विरुद्धका मात्रै होइन, देश तथा मातृत्व प्रेमले भरिएका कविता कलात्मक ढंगले प्रस्तुत गरेका थिए।
गुलाबका पत्रमा पोको पारेर चढाइदिनु तिम्रो आवेगका सपनाहरू ईश्वरको वधशालामा। उसको रागले ईश्वर प्रसन्न बनोस् र आशीर्वाद दियोस् परदेशीलाई।
कवितामा जात व्यवस्था विरुद्धका भावना मात्रै होइन, हिंसा र त्यसबाट प्रताडित भएकाहरूले जिउन गरेको सङ्घर्षको बयान पनि प्रस्तुत गरेका थिए।
म चाहन्छु शान्ति सधैँ अमर रहोस् र युद्धले सधैँका लागि मृत्युवरण गरोस्, फेरि अर्को जुनी नलियोस्।
कविका कवितामा प्रेम, वियोग अनि सङ्घर्ष र समाजको वास्तविक चित्रण पनि झल्कने गरेको थियो।
बारीको काल्नामा बुकी फुल सिउरेर मायाको कसम खाँदै चिन्काहरू भाँचेर दिनका दिनहरू गन्दै गन्दै बिताएका थियौँ ती दिनहरू।
पाखरीबासमा प्रत्येक 2 महिनामा साहित्यिक कार्यक्रमको आयोजना गरिँदै आएको छ। साहित्यिक कार्यक्रममा धनकुटा सहित छिमेकी जिल्लाहरू तेह्रथुम, सङ्खुवासभा र भोजपुर लगायतका जिल्लाका कवि तथा साहित्यकारहरूको उपस्थिति रहने गरेको छ। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
खुला सीमा रहेको बाँकेको नेपालगञ्ज लगायत स्थानमा बर्ड फ्लूको जोखिम देखिएपछि उच्च सतर्कता अपनाइएको छ। जिल्लासँग जोडिएका नाकाबाट अवैध रूपमा भारतबाट ल्याउन लागि चल्ला दैनिक जसो नष्ट गरिएको पशु क्वारेन्टाइन कार्यालय बाँकेका प्रमुख डाक्टर हरेराम यादवले जानकारी दिनुभयो। सरकारले भारतबाट कुखुराका चल्ला वा सेतो अन्डा नेपाल ल्याउन प्रतिबन्ध लगाएको छ। डाक्टर यादवले आन्तरिक ढुवानीमा कडाई र निगरानी गरिएको जानकारी दिँदै कुखुराको आयात निर्यातमा कडाई गरिएको बताउनुभयो। बाँदर पीडित किसानले आज कृषि औजार सहित खोटाङ सदरमुकाम दिक्तेल बजारमा विरोध प्रदर्शन गरेका छन्। बाँदर नियन्त्रणको भरपर्दो उपाय खोजी गर्न सरकार समक्ष माग गर्दै किसानहरूले हलो, जुवा, दाँते र कोदालो सहित आज प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि प्रमुख जिल्ला अधिकारी रेखा कणेललाई ज्ञापन पत्र बुझाउँदै खेतबारीमा वितण्डा मचाउने बाँदरलाई तारजालीको खोरमा थुन्ने तथा परिवार नियोजनको व्यवस्था गर्न समेत किसानले माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग छिट्टै सम्झौता नभए उसका विद्युत केन्द्रहरू र तेल कुवाहरू पूर्ण रूपमा ध्वस्त पार्ने चेतावनी दिनुभएको छ। ट्रम्पले अमेरिका इरानको नयाँ र बढी व्यावहारिक शासनसँग गम्भीर वार्तामा रहेको बताउँदै युद्धविराममा सहमति नभए अहिलेसम्म जानी जानी नछोइएका स्थलहरूमा आक्रमण गर्ने चेतावनी दोहोर्याउनु भएको छ। उहाँले खार्ग टापु स्थित मुख्य इन्धन केन्द्रमाथि पनि धम्की दोहोर्याउनु भएको बीबीसीले उल्लेख गरेको छ। रुस र बेलायत बीच बढ्दो तनावका बीच मस्कोले बेलायती दूतावासका एक कूटनीतिज्ञलाई जासुसीमा संलग्न भएको आरोप लगाउँदै देश छोड्न आदेश दिएको छ। पछिल्ला वर्षहरूदेखि जारी आपसी अविश्वास र प्रतिशोधात्मक कूटनीतिक कदमहरूका बीचमा यो घटना नयाँ तनावको संकेतका रूपमा देखिएको छ। रुसी राज्य संचार माध्यमका अनुसार सुरक्षा निकाय एफएसबीले ती कूटनीतिज्ञलाई राष्ट्रिय सुरक्षामा खतरा पुर्याउने गुप्तचर गतिविधिमा संलग्न रहेको आरोप लगाइएको छ। दूतावास सचिवका रूपमा कार्यरत अल्बर्ट गेरहार्ड्स जेन्से भ्यान रेन्सबर्गलाई मान्यता खारेज गर्दै 2 साताभित्र देश छोड्न निर्देशन दिएको जनाइएको छ। यससँगै रुसी विदेश मन्त्रालयले बेलायती कूटनीतिक प्रतिनिधिलाई बोलाएर औपचारिक जानकारी गराएको छ। बेलायती दूतावासले भने यसबारे तत्काल कुनै सार्वजनिक प्रतिक्रिया दिएको छैन। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि विभिन्न मन्त्रालयले प्रस्ताव गरेका योजना तथा कार्यक्रममाथिको नीतिगत पक्षमा छलफल सुरु भएको छ।
कस्ता कस्ता महिलालाई बलात्कार गर्नुहुन्छ? कसैलाई?
राष्ट्रिय योजना आयोगमा सोमबार गृह मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा प्रस्तावित योजना तथा कार्यक्रममाथि नीतिगत छलफल भएको योजना आयोगका प्रवक्ता हरिशरण पुडासैनीले जानकारी दिनुभयो। आयोगले आइतबार अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयसँग बजेटका नीतिगत विषयमा छलफल गरेको थियो। प्रत्येक मन्त्रालयले प्राप्त बजेट सीमा र मार्गदर्शनको अधीनमा रही आफ्नो मातहतका निकायको नीति, कार्यक्रम र बजेट प्रस्ताव तयार गरी पेश गर्न अर्थ मन्त्रालयले चैत 15 गतेसम्मको समय सीमा मन्त्रालयहरूलाई दिएको थियो। आगामी बजेटका लागि सत्तारूढ दलको निर्वाचन बाचापत्र, मन्त्री परिषदको चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची, सुशासन मार्गचित्र 2082मा राखिएका प्रावधानलाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेटका योजना तथा कार्यक्रम छनौट गर्ने गरी मन्त्रालयहरूसँग छलफल भइरहेको योजना आयोगले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रका लागि प्रशासनिक झन्झट, घुसखोरी र अनावश्यक कानूनी झमेलाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले अब निजी क्षेत्रले घुस खुवाउनु नपर्ने, सरकारी निकायमा लाइन लाग्न नपर्ने र सामान्य आर्थिक गतिविधिका कारण थुनिनु नपर्ने स्पष्ट पार्नु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँग अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री वाग्लेले निजी क्षेत्रलाई सरकारको सहयात्रीका रूपमा अघि बढाउने नीति सरकारले लिएको बताउनुभयो। उहाँले लगानी विस्तार र रोजगारी सिर्जनामा निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै लगानी बढाएर रोजगारी सिर्जनामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अर्थतन्त्रलाई नयाँ गति दिन आफू प्रतिबद्ध रहेको बताउँदै अर्थमन्त्री वाग्लेले आर्थिक अपराध सम्बन्धी नीति परिवर्तन गर्दै अब सामान्य प्रकृतिका आर्थिक अनियमिततामा कैद सजाय भन्दा आर्थिक जरिवानामा केन्द्रित हुने गरी हुने समेत जानकारी दिनुभयो। काठमाडौँको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाउने भएको छ। छनौट भएका 10 वटा मध्ये आर्थिक र प्राविधिक मूल्याङ्कनका आधारमा नेपाली चिनिया संयुक्त उपक्रम युनिस एआरटी जोइन्ट भेन्चर्सले सुरुङ मार्ग सञ्चालनको ठेक्का पाउने भएको हो। सो संयुक्त उपक्रमले आगामी 5 वर्षका लागि 1 खर्ब 10 करोड 40 लाख 37,800 रुपियाँमा सञ्चालनको जिम्मा पाएको छ। सबैभन्दा कम रकम कबोल गरेको आधारमा चिनिया company Chongqing Yunis Road and Bridge Development Company Limited र नेपाली कम्पनी कन्स्ट्रक्सनको संयुक्त उपक्रम युनिस एआरटी जोइन्ट भेन्चर्सलाई छनौट गरिएको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीले जानकारी दिनुभयो। नयाँ सरकार गठन भएपछिको पहिलो कारोबार दिन 71 अङ्कले घटेको नेपाली शेयर बजारको परिसूचक दोस्रो दिन सोमबार पनि उच्च अङ्कले घटेको छ। सोमबार नेप्से परिसूचक 47.71 अङ्कले घटेर 2831.39 को बिन्दुमा कायम भएको छ। सोमबार 341 कम्पनीहरूका 3,16,07,000 किता शेयरहरू 12,96,66,59,000 रुपियाँमा किनबेच भएका छन्। सोमबारको कारोबारमा सबै समूहका उपसूचकहरू घटेका छन्। सोमबार 237 कम्पनीहरूको शेयर मूल्य घट्दा 26वटा कम्पनीहरूको मात्र शेयर मूल्य बढेको छ। सरकारले 30 दिनभित्र प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु गर्ने भएको छ। मन्त्री परिषदले स्वीकृति गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यक्रममा प्रमुख कृषि उपजको न्यूनतम मूल्यको सुरक्षा नहुँदा किसान बजारको अनियन्त्रित उतार चढावबाट घाटामा जाने समस्या समाधान गर्न 30 दिनभित्र मूल्य निर्धारण गर्ने उल्लेख गरिएको छ। कृषकले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था गर्ने कार्यक्रममा व्यवस्था गरिएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन प्रसाद आचार्य। अब खेल समाचार अजय बमबाट।
मधेस प्रदेशले प्रधानमन्त्री कप पीएम कपमा सोमबार कर्णाली प्रदेशलाई 5 विकेटले हराउँदै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अपराजित मधेसको यो लगातार तेस्रो जित हो। जितको लागि 130 रनको सहज चुनौती मधेसले 24.5 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि जनकपुरको राम जानकी बहुद्देश्य रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको कर्णाली प्रदेशले मात्र 31.1 ओभरमा सबै विकेट गुमाएर 129 रन मात्र बनायो। ब्याटिङमा कर्णालीको प्रदर्शन निराशाजनक रह्यो। पहिलो खेलमा वर्षा बाधक बन्दा मधेस र कोशीले एक एक अङ्क बाँडे। त्यसपछि मधेसले सुदूर र लुम्बिनीलाई हराएको थियो। लगातारको तेस्रो जितमा मधेस 7 अङ्कसहित रन रेटको आधारमा त्रिभुवन आर्मी क्लबलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको हो। आर्मीसँग पनि 7 अङ्क नै छ। कर्णालीको भने यो दोस्रो हार हो। लुम्बिनीसँगको खेल रद्द भएको थियो भने सुदूरपश्चिमसँग हारेको थियो। कोशी प्रदेशलाई पनि 16 रनले पराजित गरेको थियो। 4 खेलमा 3 अङ्कसहित कर्णाली छैटौं स्थानमा छ। अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 12 रनले पराजित गरेको छ। यो सँगै सुदूरपश्चिमले प्रतियोगितामा 6 अङ्क जोडेको छ। 4 खेल खेलेको सुदूरपश्चिमले 3 जित र 1 हारसहित 6 अङ्क जोडेको हो। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा सुदूरपश्चिमले प्रस्तुत गरेको 169 रनको लक्ष्य पछ्याएको लुम्बिनी 40.2 ओभरमा सबै विकेट गुमाएर 156 रनमा समेटियो। त्यसअघि टस हारेर ब्याटिङमा आएको सुदूरपश्चिमले 45.4 ओभरमा सबै विकेट गुमाएर 168 रनको इक्वल खडा गरेको थियो। नेपाली राष्ट्रिय फुटबल टोली एएफसी एसिया कप छनौट अन्तर्गत लाओस विरुद्धको अन्तिम खेलमा सुखद नतिजा निकाल्ने लक्ष्यसहित मैदानमा उत्रिने भएको छ। मंगलबार हुने खेलअघि आयोजित प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक गुलियम्बो एरेनाले टोली जितसहित प्रतियोगिताको अन्त्य गर्न चाहेको बताए। नेपाली टोलीका कप्तान किरण चेम्जोङले पनि अन्तिम खेल भएकाले जित निकाल्दै प्रतियोगिताको अन्त्य गर्ने लक्ष्य रहेको बताए। नेपाल र लाओस बीचको खेल स्थानीय समयअनुसार साँझ 7 बजे सुरु हुनेछ। समूह एफमा रहेका दुवै टोली यसअघि नै एएफसी एसिया कपको दौडबाट बाहिरिसकेका छन्। 5 खेलबाट दुवैले समान 3 अङ्क जोडेका छन्। हालसम्म नेपाल र लाओस बीच 6 पटक प्रतिस्पर्धा भएको छ। 3 खेल मध्ये नेपालले 4 जितेको छ भने लाओसले 1 खेल जितेको छ। एक खेल बराबरीमा सकिएको थियो।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 19.5, न्यूनतम 15.1 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 20.9, न्यूनतम 14.9, वर्षा 2.4 मिलिमिटर। पोखराको अधिकतम 24.7, न्यूनतम 18 डिग्री सेल्सियस, वर्षा 1.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 31.5, न्यूनतम 15.9 डिग्री सेल्सियस र नेपालको अधिकतम 36 डिग्री सेल्सियस, न्यूनतम 15.9 डिग्री सेल्सियस।
कार्यालयले 45 दिनभित्र तयार गर्नुपर्ने निर्देशन जारी गरेको छ। सरकारले कार्य सम्पादन मूल्याङ्कन कमजोर हुँदा राम्रो र खराब कार्य सम्पादनलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउन 90 दिनभित्र कार्य सम्पादनमा आबद्ध उत्तरदायित्व तथा पुनरावलोकन प्रणाली लागू गरिने जनाएको छ। कार्यसूचीका अनुसार सार्वजनिक निकायको सेवाको गुणस्तर प्रमाणीकरण गर्ने व्यवस्था गरी उत्कृष्ट निकायलाई प्रोत्साहित गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहबाट प्रवाह हुने सेवाको गुणस्तर प्रमाणीकरण मापदण्ड 45 दिनभित्र तयार गर्नुपर्नेछ।
सरकारले समग्र कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी, मापनयोग्य र जवाबदेही बनाउन तथा नागरिक जीवनमा प्रत्यक्ष सुधार ल्याउने ढाँचामा रूपान्तरण गर्न नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने घोषणा गरेको छ। सरकारले प्रष्ट मार्गचित्रसहित ल्याएको कार्ययोजना कार्यान्वयन गर्न कर्मचारी प्रशासनमा व्यावसायिक सिप र सबैको सहयोग आवश्यक रहेको विज्ञहरूको सुझाव छ। सहकर्मी तुलसी सापकोटाको यो रिपोर्ट।
सरकारले समय सीमा तोकेर शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको छ। कार्यसूचीमा।